ओ भाइ के लाग्यो? लक्ष्मीनाथ गुरुजी आउनु दर्शन गर्नलाई हरिहर मन्दिरमा।
बाबु हट त।
तपाईँ लाइभ हो? यो दाइले अब चाहिँ चारो हटाउने भयो बुढाले, मेरो लाइभ हटाउने भयो। हेर यहाँ म नारायणीबाट लाइभ गरिरहेको छु। बिहानदेखि सबै ठाउँभन्दा पनि म यहाँनिरबाट लाइभ गरिरहेको छु।
अलि जाउँ, अलि ए अलि जाउँ। ननिल निक्लिनु ननिले फेरि।
ए राजकुमार दाइ फोन गरेर गफ
जे होस् राजु राम्रो काम गरेर।
यसरी नै बढ्यो भने लाइभ आउन सक्छ, तर कामना गरौँ कहीँ पनि नआओस् जस्तो।
कुनो आएन त।
Thank you for the information sir, sad news.
हावा गर
हेर्नु न, मान्छे लाइभ देखेको देखि किन फोन गर्ने कि कुनै पनि डिस्टर्ब हुन्छ।
त्यही त नि।
राजन दाइले फोन गरेर गर्ने बाल्टिन हेर्नु, त्यो बाल्टिन भनेको तिमीले
लक्ष्मीनाथ गुरुजी आउन मिल्छ भने आउनु होला कृपया। अब महाआरती पनि सुरु हुने बेला भइसकेको छ।
ए अँ त नि सर हेर्नु न, कुर्सी बगाइदियो कि यहाँ आइ भर्खरै गयो, त्यही पनि यहीँबाट गायब भइदियो कि, यहीँबाट गायब भयो कुर्सी बगाएको।
कहाँको कुर्सी पकाएछ? ए अँ त नि, ल हेर।
यहाँनिरको कुर्सीहरू राखिरहेको, बाँधेर राखेको कुर्सीहरू सबै बगाइरहेको छ।
नारायणीमा अहिले भयङ्कर बाढी आइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
दुइटैले कम्मर
यो वर्षकै सबैभन्दा ठुलो बाढी, अस्तिको भन्दा पनि भयङ्कर ठुलो बाढी आएको छ, तहस नहस बनाएको छ। पारीपट्टि पनि उस्तै छ, वारीपट्टि पनि उस्तै छ, जतासुकै
दुइटैलाई एउटै मिलिरहेको
योभन्दा धेरै पानी नबढोस् भन्ने हामी
मलाई।
भगवान माता श्री गण्डकी नारायणीसँग प्रार्थना गर्न चाहन्छौँ। सम्पूर्णलाई यस प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु। हामी अहिले चितवन नारायणघाटबाट श्री गण्डकी नारायणी माताको रौद्र रूप, उग्र रूप, आजको बाढीको दृश्य हामीहरू अहिले प्रत्यक्ष प्रसारणमा तपाईहरुलाई दर्शन गराइरहेका छौँ।
त्यो त बिहानै हो, बिहान बिहान आज बिहानै
सम्पूर्ण जोड्दै जानुहोला, सम्पूर्णले कृपया सेयर पनि गर्दै जानुहोला।
त्यो माछा हो सोध्छ के
कुन कुनको
बेजमेन्ट
आज 3000 लाइभ आएको हाम्रोमा।
2500 2500।
देख्नुहुन्छ अगाडिपट्टि भगवान गौतम बुद्धको मूर्ति रहेको छ।
हामी आरती गर्छौँ।
हजुर, गौतम बुद्धको मूर्ति माथि नै पानी आइसकेको छ, देख्न सक्नुहुन्छ। हामीले त्यहाँनिर एउटा झन्डा देख्न सकिन्छ,
हामीले त्यहाँ आरती गरेर के कुरा गरेर
राष्ट्रिय झन्डा हो, नेपालको राष्ट्रिय झन्डा हजुरहरूले देखिरहनु भएको छ। त्यहाँ एउटा ओमकारको झन्डा पनि थियो, केही बेर अगाडि त्यो ओमकारको झन्डा माता नारायणीले बगाउनु भएको छ।
पनि बगायो भन्नु न, हात्ती पनि बगायो भन्नु।
मलाई पनि बगाएको
मसँग अहिले विज्ञान सुवेदीजी हुनुहुन्छ, प्रत्यक्ष प्रसारणको सहयोगको लागि जुट्नु भएको छ। त्यस्तै मसँग अनुप कण्डेलज्यू पनि हुनुहुन्छ, प्रत्यक्ष प्रसारणमा जोडिनुको लागि सहयोगको लागि आउनुभएको छ, धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। त्यस्तै सुस्मिताजी पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
सुस्मिताको बहिनी पनि हुनुहुन्छ उता।
सुस्मिताको बहिनी पनि हुनुहुन्छ यहाँ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यहाँहरू सम्पूर्णले सेयर गर्दै जानुहोला भिडियोलाई। पानी बढेको बढै छ, पानी एकदम 5-5 मिनटमा माथि माथि चढिरहेको छ। यो अद्भुत दृश्य हामीले अहिले हजुरहरूलाई दर्शन गराइरहेका छौँ। श्री गण्डकी नारायणी माताको यहाँ धेरैभन्दा धेरै
दाइ नारायण
व्यक्तिहरू आउनुभएको छ।
आउनु, भयङ्कर बन्नुभयो नारायण। हाम्रो झन्डा लानुभयो, यो आरती गर्ने स्थल लानुभयो,
आज विशेष गरेर यहाँनिर कोरोनाको खासै विचार गरिएको पनि देखिएको छैन।
टिनको टरो पनि जानुभयो, अनि त्यसपछि झन्डा पनि लानुभयो, हात्ती पनि जानुभयो।
तपाईँको मास्क खै, मास्क खै, मास्क
भयङ्कर बन्नुभयो, आउनु।
कोरोना लाग्दैन के, बाढी लाग्छ बरु।
हेलो,
हो के लाग्छ अरे?
कोरोना लाग्दैन, बाढी लाग्छ।
अहिले म श्रीहरि दाई, अनुप दाई, अनि त्यसपछि हामीसम्म अरू त हुनु
ए बाढी लाग्छ। सम्पूर्णले कमेन्ट पनि गर्दै जानुहोला र सेयर गर्न नबिर्सिनु होला, कति पनि सेयर गर्दै जानुहोला सम्पूर्णले।
लाइभ भइरह। ल दाइ आउनुहुन्छ? ए ल ल घरको त
तिमी कति लाइभ गरे होला?
सागो हो त नि हो।
घिमिरे सुशीलजी हुनुहुन्छ, डेन्जर भन्नुभएको छ। लक्ष्मी कण्डेलजी ओयामजी भन्नुभएको छ। न्युपाने प्रसाद गङ्गाजी हुनुहुन्छ, ओयामजी भन्नुभएको छ। प्रिन्स गुरुङजी हुनुहुन्छ, my lord डर लाग्यो भन्नुभएको छ। आदित्य सापकोटाजी हुनुहुन्छ। पानी जहाज खै भन्नुभएको छ। पानी जहाज हाम्रो पिएम केपी ओलीज्यूलाई सोध्नुपर्ने होला पानी जहाजको बारेमा चाहिँ। आदित्य सापकोटाजी कृपया सेयर गर्दै जानुहोला।
अनि यहाँको पानी
सबै बगाएको छ, एउटा मात्र बाँकी,
पानी छ हो र झन् बढ्यो है
पानी एउटा मात्र बाँकी छ।
पानी बढ्यो
बुद्ध हेर्न, अहिलेभन्दा अलि बढी भयो जस्तो लाग्यो।
पुष्कल सुवेदीजी हुनुहुन्छ, सबैजना होसियार रहनुहोला भन्नुभएको छ। ख्यामनन्द पौडेल सङ्गीतजी हुनुहुन्छ, हो भन्नुभएको छ। जमुना देवीजी हुनुहुन्छ, ओयामजी भन्नुभएको छ। नारायणीको पुल मैले हजुरहरूलाई देखाउँदैछु, हेर्नुहोस्। अलिकति मात्रै बाँकी छ अब माथि पुग्नको लागि। त्यो माथि यदि आज बढेको बढे गरेर त्यो माथि पानी पुग्यो भने के हुन्छ होला हालत, हामी कल्पना पनि गर्न सक्दैनौँ त्यसको बारेमा। परिस्थिति एकदम भयानक छ।
अस्ति भन्दा मैले
खै म आजै आएको हो।
धेरै बढेन जस्तो यहाँ छैन र।
लक्ष्मी कण्डेलजी हुनुहुन्छ, नारायणघाट बजारमा अनि पुग्न लागे जस्तो छ त भन्नुभएको छ। राधाकृष्ण नगरकोटीजी हुनुहुन्छ। अनिस श्रेष्ठजीले एकचोटि नापेर आउनु त कति छ हेरौँ भन्नुभएको छ। नाप्न मैले अरू कुनै व्यक्तिलाई पठाउँला, म चाहिँ जान सक्दिनँ त्यहाँनिर। अलिकति गहिरो नै भएको जस्तो लागिरहेछ मलाई।
यही हरेर मन्दिर यत्रो गहिरो पोल्यो भने।
सुनिल सापकोटाजीले बाढी हेर्नेको भिडभाड छ तर यसरी कोरोना त सर्दैन भन्नुभएको छ। हो, पक्कै पनि यहाँनिर अहिले कोरोनाको चाहिँ कति पनि ख्याल आएको छैन दिमागमा कसैको पनि। काशीनाथ कण्डेलजी हुनुहुन्छ, सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। बमबहादुर खड्काजी ओएमजी भन्नुभएको छ। सहनशिला ढुङ्गानाजी हुनुहुन्छ, केयरफुलै भन्नुभएको छ। यार शङ्कर प्रसाद कण्डेलजी हुनुहुन्छ, खत्रै बढेको रहेछ भन्नुभएको छ। पुष्कल सुवेदी हुनुहुन्छ, यस्तो अवस्थामा पानी जहाजको कुरा नगर्न आग्रह छ भन्नुभएको छ। एकदम राम्रो कुरा गर्नुभएको छ। विशाल लम्सालजी हुनुहुन्छ, माइला डर पो लाग्यो भन्नुभएको छ। ललित गुरुङज्यू, कोरोनाको चिन्ता छैन बापा, केही सोच्नु नि, के पारा हो यो भन्नुभएको छ। ललित गुरुङज्यूले साँच्ची नै हो, हामी अलिकति त्यसको कोरोनाको विषयमा चाहिँ चिन्तितै हुनुपर्ने अवस्था छ। धेरै व्यक्तिहरू हुनुहुन्छ यहाँनिर, एकै ठाउँमा टाँसिएर भिडभाडमा जुट्नु भएको छ। अब हामीले भनेर खासै केही लाग्दैन। लक्ष्मी कण्डेली हुनुहुन्छ, के भएको महादेव भन्नुभएको छ। सन्जु पौडेल हुनुहुन्छ, हाम्रो गैँडाकोटलाई केही हुँदैन होला भन्नुभएको छ। नाम चाहिँ मैले पढ्न सकिनँ, जापानिज हो कि चाइनिज हो, कृपया नाम पनि। गैँडाकोटमा पनि पानी पसेको छ, मैले दिउँसो प्रत्यक्ष प्रसारणमा हजुरहरूलाई देखाएको थिएँ। गैँडाकोटको छेउछाउमा रहेको बस्तीहरू पुरै डुबेको छ उतापट्टि। मैले बिहान प्रत्यक्ष प्रसारणमा दृश्यहरू देखाएको थिएँ। अहिले पनि म पारी नारायणगढबाट प्रत्यक्ष प्रसारणमा जोडिएको छु हजुरहरूसँग। सन्जु पौडेलजी हुनुहुन्छ, लक्ष्मी कण्डेलज्यू, लालमणि खनाल उपाध्यायजी हुनुहुन्छ, हरे राम राम भन्नुभएको छ। दाला बहादुर रावतजी हुनुहुन्छ, साजन पोखरेलजी हुनुहुन्छ, सङ्गीता पराजुली तिमल सिन्हाजी हुनुहुन्छ। के साह्रै बढेको हुन्, सबैजना सतर्क रहनुहोला भन्नुभएको छ। साँच्चीकै सतर्कता अपनाउनु पर्ने एकदम जरुरी छ। अनि श्रेष्ठजी हुनुहुन्छ। अनि श्रेष्ठजीले सर त्यता मेरो मोजा बगाएर आयो होला, टिप दिनु त भन्नुभएको छ। पक्कै पनि मैले भेटियो भने मसित यहाँ अनुप कण्डेलजी हुनुहुन्छ, मैले उहाँलाई पठाउनेछु पक्कै पनि। सबैजनालाई मास्क लगाइदिनु होला,
नभएको मान्छे आउँछ।
मास्क नभए किनेर भए भने लगाउनु होला। अनि श्रेष्ठजी हुनुहुन्छ, हाँस्नु पनि भएको छ बडा गजबले। कृपया सेयर गर्नु होला, सम्पूर्णले सेयर गर्न नबिर्सिनु होला, सम्पूर्णले सेयर गर्दै जानु होला। यो भेज मेन भर्सेस वाइल्डको पेजबाट मैले अहिले हजुरहरूलाई श्री गण्डकी नारायणी माताको भव्य स्वरूप मैले हजुरहरूलाई दर्शन गराइरहेको छु। अनि श्रेष्ठजी हुनुहुन्छ, लक्ष्मी शिवाकोटीज्यू स्टेज भन्नुभएको छ, सन्दीप पौडेलजी हुनुहुन्छ, योभन्दा नबढोस् भन्नुभएको छ। हामीले पनि त्यही कामना गरेका छौँ, त्यही प्रार्थना गरेका छौँ गण्डकी नारायणी मातासँग, योभन्दा धेरै नबढ्नु होला, किनभने धेरै क्षति हुने सम्भावना देखिएको छ। क्षति पनि अलिअलि भइसकेको छ यहाँनिर। दिपेन घलेज्यू कुन ठाउँ होला यो, चितवन हो भन्नुभएको छ। हो, पक्कै पनि हामी चितवनबाट अहिले हजुरहरूलाई प्रत्यक्ष प्रसारणमा यो नारायणीको दर्शन गराइरहेका छौँ। सम्पूर्णले कृपया सेयर गर्न नबिर्सिनुहोला, सेयर गर्दै जानुहोला, पेजलाई फलो पनि गर्नुहोला। गीता श्रेष्ठजी हुनुहुन्छ, पूजा भण्डारीज्यू, ओयामजी स्टे सेफ है भन्नुभएको छ, बदम गुरुङजी हुनुहुन्छ, आस्थाजी हुनुहुन्छ, बी सेफ है भन्नुभएको छ, पारू न्युपानेजी हुनुहुन्छ, विशाल लम्सालजी हुनुहुन्छ, अक्सफोर्ड कलेज पनि डुबायो र भन्नुभएको छ विशाल लम्सालज्यूले। अक्सफोर्ड कलेजसम्म पानी पुगेको छ। मैले बिहान त्यहाँनिर गएर प्रत्यक्ष प्रसारण गरेको थिएँ। बिहान म त्यहाँ गएर प्रत्यक्ष प्रसारण गरेको थिएँ। अक्सफोर्डभित्र पनि पानी पुगिसकेको छ। त्यहाँनिर वरिपरि रहेका ती साना साना झुप्राहरू जो छन् तिनीहरूभित्र पानी पसिसकेको छ, सबै डुबाइसकेको छ। जे होस् त्यहाँनिर अलिकति पीडा नै छ। त्यहाँको दृश्य मैले बिहान देखाएको थिएँ। अब ईश्वर सापकोटाज्यू छेउतिर पनि हेराउन भन्नुभएको छ। छेउतिर यतातिर तलतिर हेर्न सक्नुहुन्छ, यहाँनिर यस्तो भएको छ है। कुशल भण्डारीज्यू त्यो पुलमा मान्छे छन् क्या भन्नुभएको छ। मान्छे टन्नै छन्, हेर्न सक्नुहुन्छ। अलिकति जुम गरेर देखाउँदैछु गाडीहरू, मान्छेहरू पुरै लाइन लाएर त्यहाँनिर बाढी हेर्नेको भिड छ एकदम।
नारायणीको पुल देखाउनु पर्यो के भन्नुभएको छ युवराज तिमल सिन्हाजीले। मैले नारायणीको पुल देखाइरहेको छु। पूजा भण्डारीजी हुनुहुन्छ, बी केयरफुल एभ्री वान भन्नुभएको छ। मनोज कुमार सुर्खेतीजी हुनुहुन्छ, अमृत विशजी हुनुहुन्छ, ओम स्टेज ओएमजी स्टेज सेफ भन्नुभएको छ। रमेश भट्टजी हुनुहुन्छ, बद्री पाण्डेजी हुनुहुन्छ, अनिल श्रेष्ठज्यू उदुमै बढेको रहेछ नि नारायणी भन्नुभएको छ। गिरी महेशजी कुन ठाउँमा हो भन्नुभएको छ। हामी चितवनबाट अहिले प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। गिरी महेशजी, नारायण खड्काज्यू, पहल बुढा थोकीजी हुनुहुन्छ, खतरा रहेछ भन्नुभएको छ। रामु न्युपानेजी हुनुहुन्छ, विनोद महतोज्यू सबैजना सतर्क रहनुहोला भन्नुभएको छ। गङ्गा श्रेष्ठजी हुनुहुन्छ, ओएमजी स्टेज सेफ भन्नुभएको छ। बलबहादुर कृष्ण केसीज्यू खतरा सेफ्टी रहनुहोला भन्नुभएको छ। सुजन सापकोटाज्यू ओएमजी भन्नुभएको छ। लो युस थापाजी हुनुहुन्छ, यो अझै बढ्ला जस्तो छ सर भन्नुभएको छ। हो, पक्कै पनि बिहानभन्दा धेरै बढेको छ अहिले, माथि आइसकेको छ। हामीले त्यहाँ बुद्धको मूर्ति अहिले देखिरहेका छौँ। यहाँनिर दुईवटा हजुरहरू यहाँनिर आउनुभएको, कहिलेकाहीँ आउनुभएको थियो भने यहाँनिर दुईवटा हात्तीको मूर्ति थियो, त्यो हात्तीको मूर्ति पनि बगाएको छ। हात्तीको मूर्ति पनि बगाएको छ। लक्ष्मी कण्डेलज्यू अक्सफोर्ड कलेजमा पनि पुगे जस्तो छ भन्नुभएको छ। अक्सफोर्ड कलेज यहाँहरूले देख्न सक्नुहुन्छ। अक्सफोर्ड कलेजभित्र पनि पानी पसेको छ, बिहान मैले देखाएको थिएँ। अर्सी रावतज्यू बिहानभन्दा अहिले झन् बढेको छ। शिवा पिडीज्यू बिसेफ ब्रो भन्नुभएको छ। विशाल लम्सालज्यू नारायणी ब्रिज कता छ भन्नुभएको छ, मैले देखाइरहेको छु नारायण ब्रिज पनि। रमेश कण्डेलज्यू सोस्याड भन्नुभएको छ। छेत्री आकाशज्यू धेरै नै भएछ हो स्टेज भन्नुभएको छ। राधाकृष्ण नगरकोटीज्यू हुनुहुन्छ, नारायणी धेरै ठुलो आएछ, राम्रोसँग बस्नु होला भन्नुभएको छ। रामु न्युपानेजी हुनुहुन्छ, हरिप्रसाद भण्डारीजी हुनुहुन्छ, सोनिया पाण्डेजी हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला र पेजलाई फलो पनि गर्दै जानुहोला। ढुङ्गेल सिक्किमजी हुनुहुन्छ, गङ्गा राणाजी हुनुहुन्छ, सदीपा शर्माजी हुनुहुन्छ, सोभिता श्रेष्ठजी हुनुहुन्छ, चन्द्रा गुरुङजी हुनुहुन्छ। I never ever seen in my life, be safe all of you भन्नुभएको छ चन्द्रा गुरुङज्यूले। युवराज तिमल सिन्हाज्यू नारायणी पुल देखाउनु ब्रो भन्नुभएको छ। मदन पौडेलज्यू दिउँसोभन्दा बढेको हो कि के हो भन्नुभएको छ। दिउँसोभन्दा धेरै बढेको छ अहिले, धेरै नै माथि आएको छ। बसन्त बुढाथोकीज्यू, सागरज्यू पुलमा नि केही अफेक्ट भएको छ र भन्नुभएको छ। अहिलेसम्म केही भएको छैन, तर पानीको यस्तै बहाव बढिरह्यो भने केही न केही क्षति भने अवश्य हुनसक्छ। क्षति पनि धेरै ठाउँमा भइसकेका छन्। हजुरहरूले घटना पनि सुनिरहनु भएको होला। जति पनि यो नारायणीको छेउछाउमा बस्ने, नजिक बस्नुहुने सम्पूर्ण व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू कृपया सतर्क रहनुहोला। देवघाटदेखि त्रिवेणीसम्म एकदमै डरलाग्दो परिस्थिति छ। त्रिवेणीसम्म रहनुहुने व्यक्तिहरू कृपया सतर्क रहनुहोला। मनोराजी हुनुहुन्छ, स्टे सेफ एभ्री वान भन्नुभएको छ। शिक्षा पौड्यालजी हुनुहुन्छ, जेबी भट्टराईजी हुनुहुन्छ, सन्दीप पौडेलजी हुनुहुन्छ, कण्डेल बोधराजजी हुनुहुन्छ। सन्दीप पौडेलजीले चटपट खान मिल्छ कि नै भन्नुभएको छ। अहिले चटपट खाने ठाउँ यहाँ छैन। चटपटको सबै ठेलाहरू सबै यहाँनिर देखाउँछु मैले, यी सबै चटपटका ठेलाहरू हुन्। सन्दीपज्यू सबै हेर्नु यसरी डुबाएको छ, चटपटको भुजा सुजा सबै यहीँ डुबाएको होला भित्र, देख्न सक्नुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। सन्दीप पौडेलजी सेयर गर्नुहोला, कण्डेल बोधराजजी हुनुहुन्छ, मनिष प्रसादजी हुनुहुन्छ, सम्पूर्णले कमेन्ट पनि गर्दै जानुहोला। र मैले देखाइरहेको छु अहिले गण्डकी नारायणीको भव्य बाढी मैले हजुरहरूलाई अहिले देखाइरहेको छु। जानु छेत्रीजी हुनुहुन्छ, लक्ष्मण सापकोटाज्यू बी केयरफुल भन्नुभएको छ, विवेक राईजी हुनुहुन्छ, पुनम श्रेष्ठज्यू, मनोज नेपालज्यू स्टे सेफ अल भन्नुभएको छ, राधा केसीज्यू खतरा छ है सबैजना सचेत रहनुहोला भन्नुभएको छ, सेयर पनि गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। भरत विष्टजी हुनुहुन्छ, युडी मल्ल ठकुरीजी हुनुहुन्छ, ऋषिकुमार चौधरीज्यू सुनसाई इनरुवाबाट हेर्दैछु भन्नुभएको छ, प्रताप चौलागाईजी हुनुहुन्छ, पण्डित पुरुषोत्तम भट्टराईजी हुनुहुन्छ, जय होस् भन्नुभएको छ, सन्देश छेत्रीजी हुनुहुन्छ, पण्डित पुरुषोत्तम भट्टराईज्यू हाम्रो आरती गर्ने समय अब सुरु हुन लागिसकेको छ, हजुर कृपया छिटै आइदिनु होला। अब हामी गण्डकी नारायणी महाआरतीको आरती सुरु गर्नेछौँ। महाआरती गरेर माता नारायणीलाई शान्त हुनुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। छिटोभन्दा छिटो यस नारायणी आरती परिसरमा हजुर आइदिनु होला। पण्डित पुरुषोत्तम भट्टराईज्यू, सुरेन्द्र खत्रीजी हुनुहुन्छ, शाह समितजी बी केयरफुल भन्नुहुन्छ, पुष्प रिजालजी हुनुहुन्छ, सोनिया बस्नेत प्रसाईजी हुनुहुन्छ, पुलमा खतरा होला केयरफुल भन्नुभएको छ, यासपी मकाजुजी हुनुहुन्छ, सीता भट्टराई अधिकारीजी हुनुहुन्छ, प्रकाश मस्कुन सानुजी ओएमजी भन्नुभएको छ, राजु सङ्ग्रौलाजी कुन ठाउँ हो भन्नुभएको छ, विरूपन अब्रिलाजी हुनुहुन्छ, मन ढुङ्गानाज्यू, सुस्मिता चन्द्र श्रेष्ठज्यू, माइनस बुमा पुलबाट हजुरहरूको कसै कसैको कमेन्ट मैले ल हेर्न सक्नुहुन्छ। यहाँनिर मुढा कत्रो बगाएर लिएर आइरहेको छ। कण्डेल भोजराजी हुनुहुन्छ, पानी आएको रहेछ सर भन्नुभएको छ। रमेश गोर्खालीजी हुनुहुन्छ, दिलीप भण्डारीजी हुनुहुन्छ, रिना महर्जनजी हुनुहुन्छ, लक्ष्मी हरियालज्यू, परमेश्वर कोइरालाजी हुनुहुन्छ, कति ठुलो भन्नुभएको छ। ललित जङ खड्काजी हुनुहुन्छ, रविले चितवन सम्झेको छ भनिदिनु भन्नुभएको छ। सुरेश गिरीजी हुनुहुन्छ। कहाँ कहाँबाट हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँको नाउँ पनि कमेन्ट गरिदिनु होला।
हेलमेट होइन त्यो?
प्रकाश ज्योतिजी हुनुहुन्छ, अञ्जलीजी हुनुहुन्छ, यालबी खड्काजी हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला, पेजलाई फलो पनि गर्दै जानुहोला। हामी दैनिक हजुरहरूलाई यस्तै यस्तै दृश्यहरू हामीले यो पेजबाट देखाउनेछौँ। गजेन्द्र पोखरेलजी हुनुहुन्छ, सबैजना अलर्ट रहनुहोला भन्नुभएको छ। सागर भट्टजी हुनुहुन्छ, नवीन सोसाड भन्नुभएको छ। लक्पा दिग्पी शेर्पाजी हुनुहुन्छ, ओ my God भन्नुभएको छ। मनाले मगरजी हुनुहुन्छ, सतर्क रहनुहोला भन्नुभएको छ। पौडेल यु निकजी हुनुहुन्छ, बेसराज घिमिरेज्यू, स्मृति सापकोटाजी हुनुहुन्छ, सागर शर्माजी हुनुहुन्छ। सम्पूर्णलाई म यस प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु। आउनु सबै मिलेर यो नारायणीको भव्य रूप हामीले दर्शन गरौँ र सम्पूर्णलाई दर्शन गरौँ। विश्वभर रहनुभएका व्यक्तिहरूलाई हामीले यो दर्शन गराउँ, देश विदेशमा रहनुभएका व्यक्तिहरूलाई हामीले यो दर्शन गराउँ। कृपया सम्पूर्णले सेयर गर्नुहोला। शिव शर्मा गैरेजी हुनुहुन्छ, नारायण पाण्डेज्यू, ओयामज्यू पुलतिर क्यामेरा देखाउनु त भन्नुभएको छ, मैले पुलतिर पनि बेला बेलामा देखाइरहेको छु। शिक्षा पौडेलज्यू पुलमा त्यति भिड नगरिदिए हुने थियो भन्नुभएको छ। धेरै नै भिड छ पुलमा पनि, मान्छेहरू धेरै नै छन् त्यहाँनिर। राजीव शर्माज्यू राम्रोसँग बस्नुहोला, राति बढी डर हुन्छ भन्नुभएको छ। पोस्टा श्रेष्ठजी हुनुहुन्छ, गङ्गा माता रिसाउनु भयो जस्तो छ, सतर्क हुनुहोला भन्नुभएको छ। जेम्स काफ्लेजी हुनुहुन्छ, रामजी विश्वकर्माजी हुनुहुन्छ, जीवन ढकालजी हुनुहुन्छ, लक्ष्मण पङ्गेनीजी हुनुहुन्छ, मार्ली ल्याराजी हुनुहुन्छ, पानी परेको हो भन्नुभएको छ। उपेन्द्र अधिकारीज्यू, नवीन बोहराज्यू फुल राउन्डिङ गर्नुहोस् भन्नुभएको छ। मन्जिल विश्वकर्माजी हुनुहुन्छ, वेदर गजेन्द्र खतिवडाज्यू बिजोग भयो मानिसहरूको भन्नुभएको छ। रिचन तामाङजी हुनुहुन्छ, दिनेश दुलालज्यू भरतपुर त पसेको छैन नि भन्नुभएको छ। अब यस्तै स्थिति रह्यो भने पस्न पनि बेर लाग्दैन। छेत्री आकाशज्यू पानी अझैसम्म परिरहेको छ र सर भन्नुभएको छ, पानी पनि परिरहेको छ, बेला बेलामा पानी रोकिने पर्ने गरिरहेको छ। विष्णु पौडेलजी हुनुहुन्छ, कुन ठाउँ भन्नुभएको छ। हामी अहिले चितवन नारायणगढबाट हामी प्रत्यक्ष प्रसारणमा हजुरहरू समक्ष जोडिएका छौँ। अहिले हामीलाई 2400 जनाले यस प्रत्यक्ष प्रसारणमा दर्शन गरिरहनु भएको छ, हेरिरहनु भएको छ। म सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आउनु सम्पूर्णले कृपया सेयर गर्दै जाउँ, सेयर गर्न नबिर्सिनु होला, सम्पूर्णले सेयर गर्नुहोला र पेजलाई फलो पनि गर्दै जानुहोला। निरञ्जन थापाजी हुनुहुन्छ, छेत्री घिमिरे धर्माजी हुनुहुन्छ, औराङ गुरुङजी हुनुहुन्छ, ओ my God भन्नुभएको छ। दिपा विष्णु कण्डेलजी हुनुहुन्छ, बी केयरफुल भन्नुभएको छ। कमल छेत्रीजी हुनुहुन्छ, ज्ञान भुर्तेलज्यू, सबैजना सबै सावधान हुनु भन्नुभएको छ। राज रिजाल धर्माजी हुनुहुन्छ, अलि अप्ठ्यारो छ जस्तो छ, ध्यान दिनुहोला भन्नुभएको छ। अल्बिना गिरिज्यू म सौराबाट हेर्दैछु भन्नुभएको छ, सचेत रहनुपर्छ साथीहरू भन्नुभएको छ। सुरेन्द्र उप्रेतीज्यूले, बाबुराज किङजी हुनुहुन्छ, मनिषा शाहज्यू, सनीज्यू हुनुहुन्छ, गोपाल छेत्रीज्यू, निरज मिश्रज्यू स्टेसेप भन्नुभएको छ। सञ्जना गजमेरज्यू हुनुहुन्छ, बाबुराज किङज्यू, लक्ष्मण छेत्रीज्यू हुनुहुन्छ, नरेश चौधरीज्यू, मित्रा भण्डारीज्यू ओहो कत्रो ठुलो हो भन्नुभएको छ। चिरन दास श्रेष्ठज्यू हुनुहुन्छ,
हजुर सबैले श्री गण्डकी नारायण
भीम बहादुर श्रेष्ठजी हुनुहुन्छ, सचेत रहनुहोला भन्नुभएको छ। मणि बुद्ध मगरजी हुनुहुन्छ, पासाङ डी रुम्बाजी हुनुहुन्छ, ओयामजी भन्नुभएको छ। रिकेश रेग्मीज्यू स्टेसेप भन्नुभएको छ। सञ्जना गजमेरज्यू हुनुहुन्छ, अरे कति ठुलो भन्नुभएको छ। अबिना गिरिज्यू बी केयरफुल भन्नुभएको छ। सीता साईजी हुनुहुन्छ, अनन्त श्रेष्ठजी हुनुहुन्छ, stay safe please God bless us भन्नुभएको छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला, कमेन्ट पनि गर्दै जानुहोला। मैले हजुरहरू सम्पूर्णको कमेन्ट पनि पढिरहेको छु। राजाजी हुनुहुन्छ, अब पानी कम हुँदैछ भन्नुभएको छ, कम भएको छैन, पानी बढेको बढै छ। इन्दु दाहालजी हुनुहुन्छ, नमस्कार भन्नुभएको छ। सङ्गीता न्युपानेजी हुनुहुन्छ, मदन यास्केजी हुनुहुन्छ, ओयामजी म इन्डिया तमिलनाडुबाट भन्नुभएको छ। देश विदेशबाट हामीलाई अहिले हेरिरहनु भएको छ। यस प्रत्यक्ष प्रसारणलाई सम्पूर्णले कृपया सेयर गर्न नबिर्सिनुहोला, सम्पूर्णले सेयर गर्दै जानुहोला। विश्वभर यो हामीले यो दृश्य नेपालीहरू सम्पूर्ण विश्वभर छरिएर रहनुभएका नेपालीहरूलाई हामीले यो दृश्य देखाउनु छ। तसर्थ सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला र पेजलाई फलो पनि गर्दै जानुहोला, सेयर पनि गर्दै जानुहोला। सुरेन्द्र उप्रेतीजी हुनुहुन्छ, काभ्रे पलाञ्चोकबाट भन्नुभएको छ। नेरूप सुनारजी हुनुहुन्छ, फ्रम आबुधाबीबाट भन्नुभएको छ। पराजुली सन्तोषजी हुनुहुन्छ, बसन्त सुर्खेतीज्यू हेराम भन्नुभएको छ। सुचिन सुहाङ राईजी हुनुहुन्छ, फ्रम कोहलपुर it's danger भन्नुभएको छ। दिपा थापाजी हुनुहुन्छ, दुर्पा गुरुङजी हुनुहुन्छ।
करुणा दुवालज्यू, लोकमान बिराईज्यू हुनुहुन्छ। हजुरहरू को को कहाँबाट हुनुहुन्छ सम्पूर्णले आफ्नो
हामीसँग सचिव सेवा लेखनारायण नारायण प्रसादको सचिव हुनुहुन्छ र
हजुरहरू सम्पूर्णले कृपया आफूले कहाँबाट दर्शन गर्दै हुनुहुन्छ सम्पूर्णले आफ्नो ठाउँको नाउँ पनि बताइदिनु होला।
सहायक
मैले हजुरहरूको कमेन्ट छोडेको छैन, सम्पूर्णको कमेन्टहरू पढिरहेको छु। कसैको यदि छुट्न गएको छ भने फेरि पनि कमेन्ट गर्नुहोला, मैले सबैको नाम पढ्ने कोसिस गर्नेछु। शर्मा हिराजी हुनुहुन्छ, दिपा केसीजी हुनुहुन्छ, काजी उत्सव कुमारजी हुनुहुन्छ, प्रकाश एसीजी हुनुहुन्छ। ओयामजी म अस्ट्रेलियाबाट, मेरो घर भरतपुर 9 हो, कति साह्रो पानी होसियार भन्नुभएको छ। ओयाम बस्नेजी हुनुहुन्छ, नारायण शाहज्यू, सबै मित्रहरू सचेत रहनुहोला। कपिल वस्तुबाट भन्नुभएको छ। अतुल श्रेष्ठजी हुनुहुन्छ, पण्डित ज्योतिष जगदीश आचार्यजी हुनुहुन्छ, सबैलाई सतर्क गराउनु होला भन्नुभएको छ। विष्णु प्रसाद खत्रीज्यू, अमृत थापाज्यू, पानी अलि कम भएको भन्नुभएको छ, कम भएको छैन पानी। लक्ष्मी धमलाजी हुनुहुन्छ, हे भगवान सबैको रक्षा गर्नुहोस् भन्नुभएको छ। एलबी खड्काज्यू, हर हर गङ्गे माता भन्नुभएको छ। रामबहादुर कुमारजी हुनुहुन्छ, ओयामजी भन्नुभएको छ। ऋषिराम पाण्डेजी हुनुहुन्छ। हामीसँग अहिले लगभग 3500 जना प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। म सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी सबै मिलेर माता नारायणी गण्डकी माताको दर्शन गरौँ। सूर्य टी मगरजी हुनुहुन्छ, सुभाष बज्राचार्य हुनुहुन्छ, बाबुराम कार्कीजी हुनुहुन्छ, शिव भण्डारीज्यू फ्रम पोखरा भन्नुभएको छ, धन खड्काजी हुनुहुन्छ, तारा श्रेष्ठज्यू ओयामजी भन्नुभएको छ, श्यामकान्त चौधरीजी हुनुहुन्छ। यो वर्षकै सबैभन्दा ठुलो बाढी तपाईँको यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर जुन यस्ता साना साना दोकानहरू बनाइएका थिए ती सबै दोकानहरू डुबेका छन्। पारिपट्टि अक्सफोर्ड कलेज हजुरहरूले देखिरहनु भएको छ, त्यो अक्सफोर्ड कलेजसम्म पानी पुगेको छ। ती घरहरू जुन बिल्डिङहरू यहाँबाट देखिएका छन् ती बिल्डिङहरूको मुनिपट्टि सबै पानी पुगेको छ। त्यहाँका बस्तीहरू सबै डुबिसकेका छन्। सृजना कदरियाजी हुनुहुन्छ, प्रकाश भट्टराईजी हुनुहुन्छ। मैले बिहान हजुरहरूलाई त्यहाँबाट प्रत्यक्ष प्रसारणको दर्शन गराएको थिएँ, प्रत्यक्ष प्रसारण गरेको थिएँ त्यहाँबाट र हजुरहरूलाई त्यहाँबाट पनि माता गण्डकीको दर्शन गराएको थिएँ। विशाल पुरीजी हुनुहुन्छ, एके कण्डेलजी हुनुहुन्छ, be careful all stay safe भन्नुभएको छ। सम्पूर्णले कृपया सेयर गर्न नबिर्सिनु होला, सम्पूर्णले सेयर गर्दै जानुहोला। आचार्य अमृता पौडेलजी हुनुहुन्छ, फलो पनि गर्दै जानुहोला पेजलाई। मैले हजुरहरूलाई यसरी नै यस्तै यस्तै दृश्यहरू मैले यस पेजबाट हजुरहरूलाई सधैँ दर्शन गराउँदै आएको छु। आज पनि हजुरहरूलाई दर्शन गराइरहेको छु। हजुरहरूले सम्पूर्णले कृपया यो पेजलाई फलो गरिदिनु होला। विष्णुमाया थापाजी हुनुहुन्छ, बी केयरफुल भन्नुभएको छ। मनोज दाहालजी हुनुहुन्छ, oh my god be careful all भन्नुभएको छ। अमाल ठकुरीजी हुनुहुन्छ, बद्री शर्माजी हुनुहुन्छ, बाबुराम थापाजी हुनुहुन्छ, पार्वती भण्डारीजी हुनुहुन्छ, बन्धु परियारजी हुनुहुन्छ, स्टे सेफ एभ्री वान भन्नुभएको छ। अञ्जना थापा मगरजी हुनुहुन्छ, प्रदीप आचार्यज्यू, माधव शर्मा डुम्रेजी हुनुहुन्छ, ओएमजी बी केयरफुल भन्नुभएको छ। कबिर विक्रम राणाजी हुनुहुन्छ, बुम तेस्रिङ योन्जनजी हुनुहुन्छ, रमेश घिमिरेज्यू, तिलक रोकाजी हुनुहुन्छ, राज काभ्रेलीजी हुनुहुन्छ,
र मैले उहाँ नारायणी
विष्णु छेत्रीजी हुनुहुन्छ, सेभ गड प्लिज भन्नुभएको छ। जगत अधिकारीजी हुनुहुन्छ,
5:40
कुन पेज हो हजुर?
जगत अधिकारीजी हुनुहुन्छ,
5:40।
कुन पेज हो?
यो भेज भर्सेस वाइल्ड।
भरत खड्काजी हुनुहुन्छ, यास जीवन गिरीजी हुनुहुन्छ, यादव पराजुलीजी हुनुहुन्छ, ओएमजी बी केयरफुल भन्नुभएको छ। योगेश्वर श्रेष्ठजी हुनुहुन्छ, चन्दा चौधरीज्यू हुनुहुन्छ, बी केयरफुल भन्नुभएको छ। दिपेन जङ ठकुरीजी हुनुहुन्छ। हामीसँग अहिले 3700 जना प्रत्यक्ष प्रसारणमा जोडिसक्नु भएको छ। सम्पूर्णलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। हजुरहरूले कृपया सेयर गर्दै जानुहोला। सौरभ केसीज्यू, अनिल श्रेष्ठज्यू, गड ब्लेस our country भन्नुभएको छ। श्याम श्रेष्ठजी हुनुहुन्छ, ओ my God भन्नुभएको छ। रञ्जना पौडेलजी हुनुहुन्छ। अब मैले हजुरहरूलाई फेरि पनि त्यो पुलको दृश्य हजुरहरूलाई देखाउँदैछु। पुलमा हजुरहरूले देख्न सक्नुहुन्छ त्यहाँ मान्छेको भिड, बाढी हेर्नेको भिड हेर्न सक्नुहुन्छ।
तपाईँको कमेन्ट
रोशन घिसिङज्यू, प्रकाश चौधरीज्यू, बी केयरफुल एभ्री वान भन्नुभएको छ। प्रदीप आचार्यज्यू, जुन मैले अहिले यहाँनिर हजुरहरूलाई देखाइरहेको यो पानी बगिरहेको जुन दृश्य छ, यहाँनिर यो ठाउँमा पहिला यहाँनिर मानिसहरूको आवत जावत गर्ने, घुम्ने, बेलुका आएर आराम गर्ने एउटा मनोरम वातावरण बनिसकेको थियो, मनोरम दृश्य थियो यहाँनिर। यहाँ सबै प्रकारका दोकानहरू थिए। यहाँ बेलुकामा धेरै व्यक्तिहरूको भिडभाड हुने गर्दथ्यो। यो ठाउँ पुरै चुर्लुम्मै डुबाएको छ अहिले। हजुरहरू सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। रोमान पाखरिनजी हुनुहुन्छ, दिव्या पराजुलीजी हुनुहुन्छ, केशव भट्टराईज्यू जय शम्भु भन्नुभएको छ, शोभाखर भण्डारीजी हुनुहुन्छ, अस्मी खड्काज्यू, सन्तोष केसी एसडीजी हुनुहुन्छ, मनिषा कुमारजी हुनुहुन्छ, दावा शेर्पाजी हुनुहुन्छ, be careful all from Pokhara भन्नुभएको छ, आशुतोष सिंहजी हुनुहुन्छ। जति पनि यस प्रत्यक्ष प्रसारणलाई सेयर गर्नुभएको छ म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। सम्पूर्णले अझै पनि सेयर गर्दै जानुहोला। हामीसँग अहिले लगभग करिब 3700 जना दर्शकबिनहरूले हामीलाई प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएको छ। भीमसेन सापकोटाजी हुनुहुन्छ, अर्जुन भारतीजी, ओएमजी बिसे फ्रम इन्डिया डोर्सबाट भन्नुभएको छ। सिपी आचार्यज्यू हुनुहुन्छ, स्टे सेफ भन्नुभएको छ। पराजुली सन्तोषजी हुनुहुन्छ, खड्का बहादुर प्रधानजी हुनुहुन्छ, चन्द्र शाहीजी हुनुहुन्छ, बी केयरफुल फ्रम युकेबाट भन्नुभएको छ। मुन श्रेष्ठजी हुनुहुन्छ, आशुतोष सिंहज्यू, पुकार सञ्जीव मगरजी हुनुहुन्छ, शोभा थापाजी हुनुहुन्छ। हजुरहरूका कमेन्टहरू मैले नछोडिकन पढ्ने प्रयास गरिरहेको छु। सम्पूर्णले कमेन्ट पनि गर्दै जानु होला। ज्ञान भुर्तेलजी हुनुहुन्छ, भिडियो देखाएकोमा धन्यवाद भन्नुभएको छ। बबिता थपलियाजी हुनुहुन्छ, सरोज सरला गिरीजी हुनुहुन्छ, टेकेन्द्र कुमार विष्टजी हुनुहुन्छ, यारके खनालजी हुनुहुन्छ, ओयामजी गड ब्लेस you भन्नुभएको छ। अञ्जना रेग्मीज्यू, मन तामाङज्यू, आचार्य अमृत पौडेलजी हुनुहुन्छ, विष्णु अधिकारीजी हुनुहुन्छ, आशिष बोयाज्यू हुनुहुन्छ, कुमारी पैजा गौचनजी हुनुहुन्छ, ओ my God बिसे भन्नुभएको छ। चन्द्र उप्रेती ओलीजी हुनुहुन्छ, ओ my God भन्नुभएको छ। सुरक्षा पोखरेलजी हुनुहुन्छ, दीपक पाठकज्यू, सौकेत अलीज्यू हुनुहुन्छ, राधा गेमली भट्टराईजी हुनुहुन्छ, हे भगवान सबैको रक्षा गर्नुहोला भन्नुभएको छ। दिपा कुमारजी हुनुहुन्छ, ओ my God भन्नुभएको छ। तिलक रोकाज्यू, शोभा गौचनज्यू, अनिता पौडेलज्यू, ओ my God भन्नुभएको छ।
नारायणी त यसरी बढे।
असी सेमसङज्यू हुनुहुन्छ। बिहानको भन्दा धेरै नै माथि चढिसकेको छ पानी, हजुरहरूले त्यहाँ देख्न सक्नुहुन्छ।
म बुद्धको माथिसम्म पाखासम्म आइपुगेको।
अघिभन्दा पनि अहिले बुद्धको मूर्तिको माथि लगभग उसमा पुग्न आँटिसकेको छ। हजुरहरूलाई अहिले मैले भगवान गौतम बुद्धको तस्बिर मैले जुम गरेर देखाइरहेको छु।
माथिको बुद्ध बसेको जतिमा आइपुगेको क्या पानी।
रोजी महर्जनजी हुनुहुन्छ, भीम अधिकारीज्यू भरतपुर केयरफुल भन्नुभएको छ। राजकुमार बरालजी हुनुहुन्छ, कुमार दाङ्गी छेत्रीज्यू, कल्पना बुमजी हुनुहुन्छ, सलिना राणा भाटजी हुनुहुन्छ, सविता परियारज्यू, सजीवन गिरीजी हुनुहुन्छ,
हिँड्न पाइएन। लापा पनि बढेर गयो भने त अलिक डर हुन्छ क्या यसरी।
मकातेन्द्र के सिंहजी हुनुहुन्छ, बिसे भन्नुभएको छ। नवीन तिमल सिन्हाजी बी केयरफुल भन्नुभएको छ। पूर्णबहादुर आलेजी हुनुहुन्छ, ओयामजी बी स्टे सेफ भन्नुभएको छ। अरुणा आलेजी हुनुहुन्छ, be careful all of you भन्नुभएको छ।
यता चाहिँ धेरै धेरै बढ्यो यता।
अमृतजङ कुमारजी हुनुहुन्छ, I am watching
त्यो शिव त्यो चौतारो पुरै पुरै आएको, त्यो रुखहरू अलिअलि देखिएको त्यो।
your live near to Narayanghat bridge भन्नुभएको छ। नारायण उपाध्यायजी हुनुहुन्छ। मैले ब्रिज पनि हजुरहरूलाई बेला बेलामा देखाइरहेको छु, नारायणीको ब्रिज हजुरहरूले यहाँबाट देख्न सक्नुहुन्छ।
म मात्रै आएको।
सोम श्रेष्ठजी हुनुहुन्छ, बिसे भन्नुभएको छ, नाम मैले बुझ्न सकिनँ, उहाँको जापानिजबाट नाम रहेछ सायद। सापकोटा अशोकजी हुनुहुन्छ, बी केयरफुल भन्नुभएको छ। सिर्जना मल्लजी हुनुहुन्छ, कार्की विनुजी हुनुहुन्छ, नगेन्द्र थापाजी हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्न नबिर्सिनु होला, सम्पूर्णले यो पेजलाई सेयर गर्नुहोला, फलो गर्नुहोला। मैले हजुरहरूलाई यसरी आज श्री गण्डकी नारायणी माताको भव्य रूप आजको बाढी मैले यहाँहरूलाई दर्शन गराइरहेको छु। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। अर्जुन भारतीजी हुनुहुन्छ, बी केयरफुल भन्नुभएको छ। केशव प्रसाद प्रेमीजी हुनुहुन्छ, ओयामजी it's could be dangerous for Narayanghat भन्नुभएको छ। रेशम मगरजी हुनुहुन्छ, प्रकाश सन्त सापकोटाज्यू, माधव पोखरेलज्यू प्लिज बी केयरफुल है भन्नुभएको छ। रमेश चौधरीजी हुनुहुन्छ, पवित्रा सपना सम्पङ राई पवित्राजी हुनुहुन्छ, खड्का विदुरजी हुनुहुन्छ, रमेश गलानजी हुनुहुन्छ, छेत्री जीवनजी हुनुहुन्छ, यस सुनारजी हुनुहुन्छ, रमेश कुमारजी हुनुहुन्छ, ईश्वरी गुरुङजी हुनुहुन्छ, जित गुरुङजी हुनुहुन्छ, सिर्जन मल्लजी हुनुहुन्छ, देवु भण्डारीज्यू, श्याम कुमारी चौधरीजी हुनुहुन्छ, योगिता शर्माजी हुनुहुन्छ, गड स्टे सेफ अल भन्नुभएको छ।
नत्र त लैसक्यो।
ईश्वरी वस्तीजी हुनुहुन्छ,
भोक लागेन कसले भाले
एन्ड्रोइड
चाउचाउ चाउचाउको पोको फालिरहेको।
कम होला त।
थिएन होला।
होला नहोला चाहिँ।
सन्जो गौतमजी हुनुहुन्छ, चन्द्र उप्रेती ओलीजी हुनुहुन्छ, दुर्गेश लामिछानेजी हुनुहुन्छ, बुधेन श्रेष्ठज्यू, निता गुरुङजी हुनुहुन्छ, हेमन्त महराज्यू बी सेफ भन्नुभएको छ। उषा पन्तजी हुनुहुन्छ, सेफ बस्नुलाई भन्नुभएको छ सबैजना। सञ्जय प्रधानजी हुनुहुन्छ, लतौला गौरवजी हुनुहुन्छ। हामीलाई अहिले 3800जनाले हामीलाई यस प्रत्यक्ष प्रसारणमा दर्शन गरिरहनु भएको छ। म सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। सम्पूर्णले कृपया सेयर गर्न नबिर्सनुहोला, सम्पूर्णले सेयर गर्दै जानुहोला। सम्पूर्ण विश्वभर रहनुभएका नेपालीहरूलाई हामीले यो नारायणी माताको भव्य रूप हामीले दर्शन गराउनु छ। तसर्थ सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। दीपक मिश्रजी हुनुहुन्छ, पेजलाई पनि फलो गर्दै जानुहोला। उमा छेत्रीजी हुनुहुन्छ, दिपा केसीज्यू, उरज काफ्लेज्यू, कृष्ण अधिकारीज्यू गुड जब भन्नुभएको छ। शोभा रिजालजी हुनुहुन्छ, अनन्त तिमल सिन्हाज्यू, प्रेम चौधरीज्यू स्टे सेफ भन्नुभएको छ। भीम अधिकारीजी हुनुहुन्छ, अमृत साक्यजी हुनुहुन्छ, be safe all of you भन्नुभएको छ। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ रुखहरू मुढाहरू धेरै बगाएर ल्याएको छ।
तर यो
ठकुरी निर्दलाजी हुनुहुन्छ, खड्कप्रसाद पौडेलजी हुनुहुन्छ, युवराज कण्डेलज्यू राम राम भन्नुभएको छ। अब्दुल करिम मियाजी हुनुहुन्छ, स्टे सेफ भन्नुभएको छ। तानिया बजगाई न्युपानेजी हुनुहुन्छ, सोमनाथ शर्माज्यू, अन्जेला अम्काईज्यू ओ गड सेभस भन्नुभएको छ। दीपक खत्रीज्यू, चन्द्र मुक्तान तामाङजी हुनुहुन्छ, अर्जु चौधरीज्यू, जियाम लामा लोप्चनजी हुनुहुन्छ, ओयामजी बी सेफ एभ्री वान भन्नुभएको छ। उपसना पौडेलजी हुनुहुन्छ, प्रकाश तिमल सिन्हाजी हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्न नबिर्सिनुहोला, सम्पूर्णले सेयर गर्दै जानुहोला। मैले हजुरहरूलाई अहिले
यो कस्तो हुन्छ, अलिकति धार परेको ठाउँ हुन्थ्यो भने यो चौतारो जान्थ्यो होइन, त्यो समूहमा भएको
राजेन्द्र थापाजी हुनुहुन्छ, टेक केयर एभ्रीबडी भन्नुभएको छ।
भएकै
टेक नारायण साक्यजी हुनुहुन्छ, सञ्जय भट्टजी हुनुहुन्छ, बी केयरफुल चितवनवासी भन्नुभएको छ। दिपेन्द्र नहारकीजी हुनुहुन्छ, सुखु हिराचनजी हुनुहुन्छ, नन्द शाही पूजा आनन्दजी हुनुहुन्छ, साङपो डोरीजी हुनुहुन्छ, ऋतुजी हुनुहुन्छ, हस्तमानजी हुनुहुन्छ, ओ God I watching from बहराइनबाट भन्नुभएको छ उहाँले, हस्तमानज्यूले। बिन्दु बोहरा बनियाजी हुनुहुन्छ, यमलाल गिरीजी हुनुहुन्छ। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्णले आफ्नो ठाउँको नाउँ पनि कमेन्ट गर्दै जानुहोला। अमृत बहादुरजी हुनुहुन्छ, दुर्गा राईजी हुनुहुन्छ, दाबा तामाङजी हुनुहुन्छ, रवि सिलवालजी हुनुहुन्छ, राज पौडेलज्यू, दुर्गा पाण्डेज्यू, शक्ति परियारज्यू, सोमराज आचार्यजी हुनुहुन्छ, बी केयरफुल भन्नुभएको छ। मन्जु ढकाल अधिकारीज्यू, be careful all of you भन्नुभएको छ। मोहन लामाज्यू, बासु गिरीजी हुनुहुन्छ, युजेन साक्यजी हुनुहुन्छ, स्टे सेफ भन्नुभएको छ। दिपेन्द्र ढकालजी हुनुहुन्छ, सुरेन्द्र कोइरालाज्यू, मङ्गल खड्काजी हुनुहुन्छ, बी केयरफुल भन्नुभएको छ। कुमार सारू मगरजी हुनुहुन्छ, बी केयरफुल सबैजनालाई भन्नुभएको छ। हेमराज दलाकोटीजी हुनुहुन्छ, प्रत्यक्ष प्रसारण गरी सबैलाई सचेत गराउनु भएकोमा धन्यवाद हजुरलाई भन्नुभएको छ। हेमराज दलाकोटीज्यूलाई हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। जानुका रामाजी हुनुहुन्छ, प्रमिला केसीजी हुनुहुन्छ, जमुना थापाजी हुनुहुन्छ, मोहन गुरुङज्यू, निमेश दुलालजी हुनुहुन्छ, राजेन्द्र कुमारज्यू, कुमार खतिवड़ाजी हुनुहुन्छ, बी केयरफुल भन्नुभएको छ। सरोज सुनुवारजी हुनुहुन्छ। बिहानको भन्दा अहिले पानी धेरै नै माथि चढेको छ, धेरै नै माथि बढेको छ। हजुरहरूले अहिले देख्न सक्नुहुन्छ यहाँनिर। रमेश राकजी हुनुहुन्छ, भरत देवकोटाज्यू, दीपक ढकालज्यू, केबी खत्रीजी हुनुहुन्छ, कृष्ण पाण्डेज्यू, सुमन अधिकारीजी हुनुहुन्छ, आर्यन विवश नगरकोटीजी हुनुहुन्छ, वन्दना छेत्रीज्यू, राम राणाबाटज्यू धेरै ठुलो भएछ, नारायण नदी भन्नुभएको छ, तामाङ केशर सिंहजी हुनुहुन्छ, सिद्धार्थ भट्टजी हुनुहुन्छ, शर्मिला बाल सत्याङजी हुनुहुन्छ, तुलसा मगरज्यू सुरक्षित हुनुहोला भन्नुभएको छ, विष्णु विनोद काफ्लेज्यू स्टे सेफ भन्नुभएको छ, परशुराम खरेलज्यू स्टे सेफ भन्नुभएको छ, कुमार भण्डारीज्यू उमाईगढ भन्नुभएको छ, दिलीप चौधरीजी हुनुहुन्छ, ओयामजी विषय भन्नुभएको छ, मणि पराजुलीजी हुनुहुन्छ, पीके झापालीजी हुनुहुन्छ, हे भगवान भन्नुभएको छ, हरिश्चन्द्र भूषालजी हुनुहुन्छ, बी केयरफुल भन्नुभएको छ, मैतराम गुरुङजी हुनुहुन्छ, बी केयरफुल एभ्री वान भन्नुभएको छ, कुलाई थानेटजी हुनुहुन्छ, धन्यवाद। नारायणी नदीको बढेको अवस्था भन्नुभएको छ, गुणबहादुर थारूजी हुनुहुन्छ, अनुहार तिमल सिन्हाजी हुनुहुन्छ, शक्तिकला छेत्री सुब्बाजी हुनुहुन्छ, God help every one please भन्नुभएको छ, हस्तबहादुरजी हुनुहुन्छ, अलवेज फलो सेफ्टी भन्नुभएको छ। हजुरहरू सम्पूर्णले कृपया पेजलाई फलो पनि गर्दै जानुहोला। हामीले हजुरहरूलाई यस्तै यस्तै दृश्यहरू सधैँ देखाइरहनेछौँ यस पेजबाट। गङ्गा बहादुर खत्री छेत्रीजी हुनुहुन्छ। यसरी कोही व्यक्तिहरू आफ्नो सामान बचाउनको लागि नदीमा प्रवेश गरेर जोखिम पनि मोलिरहनु भएको छ। यहाँनिर सबैलाई आफ्नो सामानको माया लाग्दछ, के गर्ने, जसलाई परेको छ उसलाई नै पीडा हुन्छ, त्यो हामीले बुझ्न सक्छौँ। रामु खड्काजी हुनुहुन्छ, गुड्जा भन्नुभएको छ, नर भण्डारीजी हुनुहुन्छ, राम गोङ्बाजी हुनुहुन्छ, पुष्पाञ्जली तामाङजी हुनुहुन्छ, सृजना बोहरा पाण्डेजी हुनुहुन्छ, दिनेश शर्माजी हुनुहुन्छ, यमुना दाहालजी हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। यमुना दाहालजी हुनुहुन्छ, देव लामाजी हुनुहुन्छ, राम ठाकुरज्यू, नवराज भट्टज्यू, विक्रम मल्लज्यू, पलबसा खड्काज्यू, सञ्जित कुमार चौधरीज्यू, ओबिन्द्र महराज्यू, आइत मुदेलज्यू, please stay safe from USA भन्नुभएको छ। अमृत पन्थीजी हुनुहुन्छ, स्टे सेफ भन्नुभएको छ। खेमराजजी हुनुहुन्छ। अहिले हामीसँग 3800 जना दर्शकबिनहरू जोडिनु भएको छ हाम्रो प्रत्यक्ष प्रसारणमा। सम्पूर्णलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। आउनु सबैले सेयर गर्दै जाउँ। दीपक बाबु थापाजी हुनुहुन्छ, धर्मा खड्काजी हुनुहुन्छ, धन्यवाद देखाइदिनु भएकोमा झापाबाट भन्नुभएको छ। जया जेआर लामाजी हुनुहुन्छ, विदुर आचार्यज्यू, विमला खतिवडा भट्टराईजी हुनुहुन्छ, सोनम थापाज्यू, त्रिलोचन उपाध्यायजी हुनुहुन्छ, खत्री अस्ट्रेलियाबाट भन्नुभएको छ, खत्री प्रदीपजी हुनुहुन्छ, असी च्यामजोङजी हुनुहुन्छ, इन्डियाबाट भन्नुभएको छ, शिव अधिकारीजी गडसे भन्नुभएको छ, शैलेश कुमारज्यू, रिमाल विनोदजी हुनुहुन्छ, उमा पौडेलजी हुनुहुन्छ, नगेन्द्र घिमिरेजी हुनुहुन्छ, रितेश कुमारजी हुनुहुन्छ, निरञ्जन अधिकारीज्यू, रेस्पेक्ट नेचर भन्नुभएको छ, स्टे सेफ फ्रम दोहाबाट भन्नुभएको छ, रूपक स्ताजी हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्न नबिर्सनुहोला। सुभाषजी हुनुहुन्छ, करण सिंहजी हुनुहुन्छ, समर्पण श्रेष्ठजी हुनुहुन्छ, स्टे सेफ भन्नुभएको छ, सङ्गीता गुरुङजी हुनुहुन्छ, टेक केयर एभ्री वान भन्नुभएको छ, दीपक ठाकुरजी हुनुहुन्छ, स्टे सेफ फ्रम वीरगन्ज भन्नुभएको छ, कृपा परियारजी हुनुहुन्छ, ओएमजी विषय भन्नुभएको छ, ओमबहादुर सुनारजी हुनुहुन्छ, अमिता थापाजी हुनुहुन्छ, विषय केटिएमबाट भन्नुभएको छ, ललिता शर्माज्यू, जय गङ्गा माता की जय जय हो भन्नुभएको छ, प्रहलाद गौतमजी हुनुहुन्छ, दुःखद खबर भन्नुभएको छ, यालबी थापाजी हुनुहुन्छ, ओएमजी सेफ भन्नुभएको छ, श्याम बगालेजी हुनुहुन्छ, नवीन थापाज्यू, दिपेन्द्र बोहराज्यू, निशा योन्जनजी हुनुहुन्छ, हे भगवान भन्नुभएको छ, केरन सेठीजी हुनुहुन्छ, have faith in God stay safe भन्नुभएको छ, राजेडीज्यू दुबईबाट भन्नुभएको छ, प्लिज स्टे सेफ भन्नुभएको छ, रक्षा निउरेजी हुनुहुन्छ, शर्मा अमितजी हुनुहुन्छ, ओ my God sir भन्नुभएको छ, सलिना थापाज्यू, जङ शेरजी हुनुहुन्छ, सचिन राईज्यू गड दुबईबाट भन्नुभएको छ, सन्जु कार्कीज्यू बी केयरफुल भन्नुभएको छ, तेस्रिङ सुब्बाजी हुनुहुन्छ, OMG take care all of you from दुबईबाट भन्नुभएको छ, दिनेश सिंह कुर्मीजी हुनुहुन्छ, stay safe take care OMG भन्नुभएको छ, रोयान ठकुरजी हुनुहुन्छ, अल चितवनवासी OMG stay भन्नुभएको छ, स्टे सेफ भन्नुभएको छ। राई दुर्गाजी हुनुहुन्छ, बस्नेत डम्बेरजी हुनुहुन्छ, बी केयरफुल भन्नुभएको छ। कमला गौतम खनालजी हुनुहुन्छ, राज साम्पङ राईजी हुनुहुन्छ, नानु राईजी हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्न नबिर्सिनु होला, सम्पूर्णले सेयर गर्दै जानु होला। मैले हजुरहरूको सम्पूर्णको कमेन्ट पनि मैले पढिरहेको छु। शर्मा अमितजी हुनुहुन्छ, विष्णु अधिकारीजी हुनुहुन्छ, स्टे सेफ बिग फ्लडिङ भन्नुभएको छ। विजयनाथ योगीजी हुनुहुन्छ, जुना छेत्रीजी हुनुहुन्छ, तारा यामसीजी हुनुहुन्छ, रामचन्द्र जोशीज्यू, भूमि सापकोटाज्यू, दिलराम विश्वकर्माज्यू, यान खत्रीजी हुनुहुन्छ, विशाल तमुज्यू,
बरु हजुर मगर टेबल ल्याएर आउनु अनि जानु।
अस्ना थापाजी हुनुहुन्छ, तनहुँबाट भन्नुभएको छ। करण केसीजी हुनुहुन्छ, wow my god take care all भन्नुभएको छ।
मैले टेबल टेबल ल्याऊँ यहीँ गर्ने होइन, फर्स्ट लाइन फेरि।
मगरज्यू, निर्मला थापाजी हुनुहुन्छ, जीवन थापाज्यू, गणेश लामिछानेजी हुनुहुन्छ, बी केयर सेभ भन्नुभएको छ। गणेश लामिछानेज्यू, सीता भट्टराईजी हुनुहुन्छ, watching from Dubai stay safe भन्नुभएको छ। प्रदीप धितालजी हुनुहुन्छ, श्याम भक्त ढकालजी हुनुहुन्छ, जयोस् भन्नुभएको छ। दिशन कुमारजी हुनुहुन्छ, बी केयरफुल चितवन भन्नुभएको छ। कालिका घिमिरे अर्यालजी हुनुहुन्छ, जेनी लामाजी हुनुहुन्छ, सेवन घिमिरेजी हुनुहुन्छ, शिवनाथ महतोजी हुनुहुन्छ, हेम किराजी हुनुहुन्छ, कृष्ण पौडेलजी हुनुहुन्छ, एल शिवा शङ्करजी हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला र पेजलाई फलो पनि गर्दै जानुहोला, फलो गर्न नबिर्सिनुहोला। हामीले तर्फ हजुरहरू सम्पूर्णले कृपया यो पेजलाई फलो पनि गर्दै जानुहोला र कमेन्ट पनि गर्दै जानुहोला। राजु सापकोटाज्यू, राजु पौडेलजी हुनुहुन्छ, करण घरतीज्यू, सुनिल श्रेष्ठजी हुनुहुन्छ, वाचिङ फ्रम कुवेतबाट भन्नुभएको छ। उमा खत्रीज्यू, राम राम प्रभु भन्नुभएको छ। सिर्जना थपलियाजी हुनुहुन्छ, कुमार कान्छाजी हुनुहुन्छ, दिपक बगालेजी हुनुहुन्छ, विषय भन्नुभएको छ। बसन्त बोहराज्यू, हुम बुढाथोकीजी हुनुहुन्छ, ध्रुवश्रीजी हुनुहुन्छ, आफ्नो आफ्नो सुरक्षा गर्नुहोस् भन्नुभएको छ। एबी ठाकुरजी हुनुहुन्छ, स्टे सेफ भन्नुभएको छ। यज्ञ बस्नेज्यू, हेलो टेक केयर भन्नुभएको छ। उर्मिला स्याङ्बोजी हुनुहुन्छ, मित्र मगरज्यू, विक्रम राणाजी हुनुहुन्छ, छेत्री राजजी हुनुहुन्छ, धीरज काजी थापाजी हुनुहुन्छ, आकृति अधिकारी पोखराबाट भन्नुभएको छ। अमित टन्डनजी हुनुहुन्छ, दिनेश राणाबाटजी हुनुहुन्छ, रेग्मी महेशज्यू, मनिषा गिरिवलीजी हुनुहुन्छ, भरत न्युपानेज्यू हुनुहुन्छ। Call to electricity authority to close power भन्नुभएको छ। सम्झना आचार्यजी हुनुहुन्छ, सृजना सापकोटाज्यू, ओ my God भन्नुभएको छ। गौरी प्रसाद वाग्लेजी हुनुहुन्छ, गोपाल गुरुङज्यू, शङ्कर बानियाजी हुनुहुन्छ, शेर गुरुङज्यू, शङ्कर शाहज्यू, चेतनाथ गौतमज्यू, सरोज अधिकारीज्यू, बी केयरफुल ब्रदर भन्नुभएको छ। महेश कुमार पौडेलजी हुनुहुन्छ, जामान गुरुङजी हुनुहुन्छ, विष्णु अधिकारीजी हुनुहुन्छ, ओ my God विषय भन्नुभएको छ। माया गुरुङज्यू हुनुहुन्छ, दिपेन्द्र न्युपानेज्यू, स्टे सेफ फ्रम एसडिटी भन्नुभएको छ। एसडिटी भनेको सायद हेटौँडा होला। जनक सचिता बर्तौलाजी हुनुहुन्छ, विषय भन्नुभएको छ। शङ्कर कुमारजी हुनुहुन्छ, दीपक कुमारज्यू, सम्झना लम्सालज्यू, बी केयरफुल एन्ड सेफ भन्नुभएको छ। सुशील ठाकुर नेपालजी हुनुहुन्छ, stay safe all of you भन्नुभएको छ। मुकुन्द कार्कीजी हुनुहुन्छ, देव प्रसाद फगोजी हुनुहुन्छ, शर्मिला गौतम पौडेलजी हुनुहुन्छ, मगर धानजी हुनुहुन्छ, मलेसियाबाट भन्नुभएको छ। सुजन पण्डितजी हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला र पेजलाई फलो पनि गर्दै जानुहोला। विष्णु विनोद बस्नेतजी हुनुहुन्छ, रूपेश गुरुङज्यू, पिसी पदमज्यू, रञ्जना पौडेलज्यू, रेवन्त विश्वकर्माज्यू, रोशन रोकाज्यू, उमा छेत्रीज्यू, राजुस्मा ताम्राकारजी हुनुहुन्छ, ओएम गुरुङजी हुनुहुन्छ, प्लिज स्टे सेफ अल भन्नुभएको छ। कुमार डङ्गोलजी हुनुहुन्छ, आसी च्याम्जङजी हुनुहुन्छ, please stay safe all from India भन्नुभएको छ। आशिष प्रधानजी हुनुहुन्छ, शोभा पन्तजी हुनुहुन्छ, देवप्रकाश फागोजी हुनुहुन्छ, गुरुङ कुमारजी हुनुहुन्छ, ईश्वरी कुमार अधिकारीजी हुनुहुन्छ,
नेपालको झन्डा सानो किन छ यार?
माधव कण्डेलजी हुनुहुन्छ, अर्चना उप्रेतीजी हुनुहुन्छ, लमजुम राउकुनजी हुनुहुन्छ, युवराज गुरुङजी हुनुहुन्छ, दीपक कुमारजी हुनुहुन्छ, जितेन्द्र मण्डलजी हुनुहुन्छ, सङ्गीता गुरुङजी हुनुहुन्छ, माधव प्रसाद भट्टजी हुनुहुन्छ,